मा भएको भ्रष्टाचार र बेथितिलाई छानबिन गर्न र त्यसका सत्य तथ्यहरू बाहिर ल्याउन र दोषीहरूमाथि कारवाही गर्नका लागि नागरिकको स्तरबाट अध्ययन अनुसन्धान गरी सरकारलाई दबाब दिनका लागि पूर्व कामु महालेखा परीक्षक सुखदेव भट्टराईको अध्यक्षतामा नागरिक आयोग सिटिजन कमिसन गठन गरेको थियो र त्यो सिटिजन कमिसनले अध्ययन गर्ने क्रममा नागरिकहरूबाटै भ्रष्टाचारको बारेमा, खास गरिकन वाइट बडीको बारेमा नागरिकहरूको मत सुन्ने, पत्रकारहरूले यो विषयमा अहिलेसम्म जति पनि बाहिर लिएर आउनु भएको छ, जति लेख्नु भएको छ, जति विचारहरू दिनुभएको छ, तथ्यहरू ल्याउनु भएको छ, त्यसको सङ्कलन गर्ने र त्यसको लागि पत्रकार मित्रहरूलाई अनुरोध गरेर उहाँहरूबाट यो सङ्कलन गर्ने र विशेषज्ञहरूको पनि धारणा सुन्ने र उहाँहरूबाट प्रमाणहरू लिने, दस्तावेजहरू लिने भनेर यही शनिबार जेठ 11 गते दिनको 12 बजे बसन्तपुर डबलीमा सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गरेको छ र त्यो सार्वजनिक सुनवाई कार्यक्रममा सम्पूर्ण नागरिकहरू, पत्रकार मित्रहरू र विज्ञहरूलाई आह्वान गर्नका लागि आजको यो प्रेस मिट आयोजना गरिएको हो। र यो नागरिक आयोगमा वाइट बडीसँग सम्बन्धित जुन सिटिजन कमिसन छ, त्यो सिटिजन कमिसनमा यसको संयोजकको रूपमा पूर्व काम महालेखा परीक्षक सुखदेव भट्टराई हुनुहुन्छ। यसको सदस्यहरूमा डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ, डाक्टर नारायण घिमिरे हुनुहुन्छ र यसको सचिवमा रोजा श्रेष्ठजी हुनुहुन्छ। र आज डाक्टर नारायण घिमिरेजी यहाँ हुनुहुन्न, उहाँ विदेशमा हुनुहुन्छ, केही समय पछाडि आउनुहुन्छ र उहाँ बाहेक अरू सम्पूर्ण सदस्यहरू, यो आयोगका सदस्यहरू यहाँ हुनुहुन्छ। र म यो नागरिक सुनवाई, सार्वजनिक सुनवाई जुन पब्लिक हियरिङ गरिएको छ, त्यो पब्लिक हियरिङको बारेमा जुन प्रेस मिट छ त्यसमा सम्पूर्ण नागरिकहरूलाई उपस्थितिको लागि र आफ्ना धारणाहरू राखिदिनका लागि आह्वान गरिदिनका लागि म सुखदेव भट्टराई सरलाई निम्त्याउनुभन्दा अगाडि थोरै के निवेदन गर्छु भने बसन्तपुर डबलीमा हुन गइराखेको कार्यक्रम नितान्त नागरिकहरूले बोल्ने, नागरिकहरूले आएर आफ्नो धारणा राखिदिने र नागरिकका विचार यो नागरिक आयोगले सुन्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई म नेपालका लागि नेपालीको तर्फबाट उपस्थित भइदिनु हुन र सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म सुखदेव भट्टराई सरलाई यो प्रेस मिटमा यो प्रेस रिलिज गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी यो लेखनको प्रक्रियामा छौँ, अहिले हामी निष्कर्ष निकालेका छैनौँ। र एउटा निष्कर्ष चाहिँ के छ भने संसदको लेखा समितिले, जसमा जनताले छानेका प्रतिनिधि थिए, त्यो लेखा समितिले के भन्यो भने 4 अरब चान्चुन भ्रष्टाचार भयो भनेर प्रतिवेदन दियो। त्यही प्रतिवेदन दिएका दिन तपाईँहरूको सरकारले थाहा होला आयोग बनायो, 45 दिनको म्याद दिएर गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा। त्यो आयोगले शपथ पनि खाएन, काम पनि गरेन। यसको अर्थ के लाग्छ भने सरकार चोरको खुट्टा काट भनेर खुट्टा झिके जस्तो गर्दैछ। संसदीय समितिको प्रतिवेदनलाई निष्क्रिय पार्नका लागि जाँचबुझ आयोग ऐन अन्तर्गत उनले जनताको चाहिँ उसमा आँखामा छारो हाल्नलाई समिति गठन गर्यो, तर त्यो समितिलाई काम गर्न दिएन। त्यसले हामी के निष्कर्षमा निस्केका छौँ भने यो जम्मै कुरो हामी फाइनल प्रतिवेदनमा दिन्छौँ। अब अहिले चाहिँ हामीहरूले मात्रै लेखेर, यो समितिले मात्रै लेखेर दिँदाखेरि एकपक्षी भयो कि भन्छन् भनेर हामी नागरिक लेभलबाट र पत्रकार लेभलबाट सबभन्दा पहिले वाइट बडीको भ्रष्टाचार भएको छ भन्ने सार्वजनिक गर्ने तपाईँहरू पत्रकार मित्रहरू हो। त्यसैले तपाईँहरूलाई भएको सूचनाहरू त्यो कार्यक्रममा तपाईँले हामीहरूलाई दिन सक्नुभयो भने हामी यसको जुन प्रतिवेदन लेख्ने यसको गहनता निस्किन्छ भनेर हामी आफ्नै मनबाट नै एकछिनलाई भोलि भन्नुहोस् न, त्यहाँ जनताले आउँदाखेरि होइन भ्रष्टाचार भएको छैन, यो त एकदम राम्रो भएको छ, हामी फेरि पूर्वाग्रही छैनौँ। जे जनताले भन्छ, कागजले जे देखिन्छ त्यो कुरो हामी के हो भने प्रतिवेदनमा दिन्छौँ। तर हामीहरूलाई आशंका के छ भने संसदीय समितिले दिएको प्रतिवेदन पनि कार्यान्वयन हुँदैन र प्रधानमन्त्रीको लेभलबाट त्यतिखेरका मन्त्री रविन्द्र अधिकारी चाहिँ यसमा दोषी छैनन् भनेर प्रधानमन्त्रीले भन्नु चाहिँ त्यो अनुसन्धान गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। प्रधानमन्त्रीले उहाँ दोषी देखिनुहुन्न भनेपछि कोही मान्छे त दोषी रहेछ नि, भ्रष्टाचार त भएको रहेछ नि, खाल खालका शङ्का छन् यहाँ। यो किनेको हो कि लिजमा हो कि, त्यो पनि अहिले पनि शङ्का छ। खाल खालका सञ्चार माध्यमबाट खाल खालका कुरा आइराखेका छन्। त्यसैले अहिलेलाई जुन पत्रकार मित्रले भन्नुभयो, अहिले तपाईँहरूको निष्कर्षको प्रतिवेदन के हो भन्ने हामी त्यो अवस्थामा अहिले पुगेका छैनौँ। यो सार्वजनिक सुनवाई गरेपछि त्यसलाई हामी पूर्णता दिएर यस्तै पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्छौँ। र यो 11 गतेको चाहिँ हाम्रो खालि वाइड बडीमा मात्रै सीमित हुन्छ। तर एउटा चाहिँ हामी तपाईँहरूलाई पत्रकार महोदयलाई के भन्छौँ भने पञ्चायत कालमा पनि भ्रष्टाचार थियो। संसदवादी दल आएर यिनै नेता आएर पञ्चायतले भ्रष्टाचार गरे, हामीहरूलाई पत्याउनुहोस्, भोट दिनुहोस्, आन्दोलनमा लाग्नुहोस् भने जनता पत्याए। यिनीहरूलाई भोट हालेपछि चाहिँ पञ्चायतमा भएको भ्रष्टाचार कारवाही हुन्छ भन्यो, तर कारवाही गरेनन्। पञ्चायतले गरे भन्दा बढी भ्रष्टाचार गरे। संसदवादी दलले गरेको भ्रष्टाचारको कारणले माओवादीको उर्वर भूमि बन्यो। उनीहरूले के भने, संसदवादी दलहरूले गरेको भ्रष्टाचार हामी निकाल्छौँ। संसदवादी दल भनेका त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संस्था हुन् भने, तर यिनीहरू माओवादी आइसकेपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे। अघि सुखदेव सरले भन्नुभयो हरेक प्लेनको काण्डमा यहाँ भ्रष्टाचार भएको छ। त्यसैले हामीहरूले नेपालका लागि नेपाली अभियानले एउटा नारा के भन्यो भने पञ्चायत कालदेखि अहिलेसम्म सार्वजनिक जवाबदेहीका पदका विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ। त्यो हाम्रो प्रमुख माग हो। यो माग अन्तर्गत हामी देशभरि नेपाली जनताले, नेपाली चाहिँ के भने नागरिकले यसमा सरोकार जनाएका छन्। त्यही क्रममा 11 गते पोखराका जन चाहिँ नागरिकले बोलाएका कारणले म पोखरामा पनि जाँदैछु। 12 गते यो कार्यक्रम सार्वजनिक सुनवाई होइन, भ्रष्टाचारको कुरामा बुटवलमा हुँदैछ। 13 गते दाङमा हुँदैछ। त्यसपछि हामी के हो भने सुर्खेतमा पनि जाँदैछौँ। नेपाली नागरिकको तर्फबाट भ्रष्टाचारका लागि नेपालका लागि नेपाली अभियानलाई यति ठुलो समर्थन छ, त्यो जिम्मेवार हामी बोध गर्छौँ। त्यसैले मेरो अनुरोध गराई, भ्रष्टाचार भनेको जम्मैको रोग हो, तपाईँ पत्रकारको पनि रोग हो। अझ पत्रकारलाई त अहिले अर्को आइरहेछ तरवार। यो चाहिँ जुन एउटा चाहिँ मिडिया काउन्सिल ऐन तपाईँहरूका मुखमा पट्टी लाउँदैछ, त्यसमा पनि हामीले विरोध गरेका छौँ। यो लोकतन्त्रमा त यो पत्रकारलाई बोल्न पाउने अधिकार कुण्ठित हुनु भनेको नागरिकको बोल्न पाउने अधिकार समाप्त हुनु हो। यो हक नागरिकसँग सरोकार छ भनेर त्यो कुरो पनि हामीहरूले भन्यौँ। त्यसैले हामीहरूको अनुरोध गराइ के हो भने अब एकचोटि हो इमान्दार नेता पनि छन् तर बेइमान पनि छन्। अब बेइमान र इमान्दारको बिचमा छानबिन हुनु पर्यो। इमान्दार रहेछ भने त्यो महान नेता भनौँला हामी, तर जम्मै नेपाली जनताले राजनीतिज्ञलाई के भनिराखेका छ भने जम्मै राजनीतिज्ञ भ्रष्टाचारी हुन्, हुन् कि होइनन् त्यो त छानबिन गर्नु पर्यो। र सरकारले यो काम गर्छ भने हामी गर्दैनौँ। एकछिनलाई भनौँ, नागरिकले पत्याएका भ्रष्टाचारमा विज्ञता भएका त्यस्ता मान्छेलाई राखेर सरकारले आयोग बनाउँछ भने हामी समर्थन गर्छौँ। तर सरकारले आयोग बनाउँदैन, यो आयोग बनाउँदा त हामी आफै फस्छौँ भन्ने सरकारलाई लागेको छ भने नेपाली जनताले भ्रष्टाचार निर्मूल गर्न चाहन्छन्, त्यो काम नेपाली जनतैले गर्छन्। नेपाली जनतैले आयोग बनाउँछन्, नेपाली जनतैले यो भ्रष्टाचारी हो भनेर सार्वजनिक गर्छन्। त्यसको अगुवाई नेपालका लागि नेपाली अभियानले गरेको छ। त्यसैले मेरो अनुरोध गरे, भ्रष्टाचार रूपी क्यान्सर छ नेपालमा, त्यो भ्रष्टाचार रूपी क्यान्सरको घाउ सेकेर हुन्छ कि त्यसलाई काटेर हुन्छ, जबसम्म फ्याँकिँदैन यही भ्रष्टाचारले नेपाललाई समाप्त पार्दैछ। अरू तपाईँहरूले खुब चर्चा गरेको नागरिकताको कुरा पनि छ। खैर अहिले हामी अदालतबाट रोक्न सफल भएका छौँ, देश पनि समाप्तको क्रममा लगिँदैछ। त्यसैले अहिले नेपालको धेरै अङ्ग चाहिँ काम गर्न छोडेर मान्छेको मृत्यु हुन्छ नि, मल्टी अर्ग्यान फेलुर, त्यसतर्फ अगाडि गएको कारणले हामीहरू पत्रकार महोदयलाई यो अभियानमा तपाईँहरूको सहयोग हो भने हामी हाम्रा लागि गरिराखेका छैनौँ। यो काम हामीहरूले नेपाली नागरिकका लागि, तपाईँहरू पत्रकारका लागि र तमाम नेपाली जनताका लागि गरेको हुनाले यसमा सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू केही छ भने
उहाँले दिनुहुन्छ।
धन्यवाद, नमस्कार। यहाँहरूको अमूल्य समयको स्वागत हामीले गरिसकेका छौँ। म पनि यो वाइड बडी भ्रष्टाचार छानबिनका लागि नेपालका लागि नेपाली अभियानका अभियन्ताको निर्णय अनुसार यो आयोगमा मलाई पनि सदस्यको जिम्मेवारी प्राप्त भएको हैसियतले र अहिले यहाँ हामीले अनुसन्धानकै क्रममा अपनाएका विभिन्न विधिहरू र बाटाहरू र तरिकाहरूका आधारमा अघि बढ्नका लागि भर्खर एउटा चाहिँ पत्रकार साथीले आफ्नो परिचय दिनुभएको छैन, उहाँले जिज्ञासा राख्नु भएको छ, प्रतिवेदन भन्ने थियो, परिचय दिनुहोला। उहाँको पनि म चाहिँ जिज्ञासा साथै अरू साथीहरूको जिज्ञासालाई पनि यहाँ मेरा क्षमता, अनुभव र इमान्दारिताको आधारमा यथार्थ यहाँलाई राख्नेछौँ। स्मरण रहोस्, आजको यो कार्यक्रममा हामीले यही पर्सि आइराखेको जेठ 11 गते शनिबार, म यसलाई दोहोऱ्याउँछु, पर्सि शनिबार 11 गते 12 बजे हामी हाम्रा नागरिकहरू, विशेषज्ञहरू, यसमा अनुसन्धानमा लागेका विभिन्न विज्ञहरू र पत्रकार साथीहरूलाई पनि वाइड बडीका सन्दर्भमा जानकारी भएका सम्भवतः छ भने यहाँसँग रहेका वस्तुगत यहाँ प्रमाणहरू अथवा यहाँका विश्लेषणहरूलाई पनि मौखिक, लिखित अथवा तपाईँहरूसँग भएका सबुत प्रमाण, कागजात अथवा प्रतिवेदनहरू छ भने समेत उपलब्ध गराइदिनु हुन हाम्रो यो विनम्र अनुरोध, ताकि हामीलाई नेपालका लागि नेपालीका जुन एउटा अभियानका चाहिँ समूह अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाली लगायतका साथीहरूले नेपालमा अहिले चाहिँ अत्यन्तै चुनौतीको रूपमा रहेको नेपालको अस्मिता, नेपालको पहिचान र नेपालको सार्वभौमता र नेपालको इतिहास र अस्मितामाथि आँच नआओस् भन्नको लागि हामी सत्य तथ्य बाहिर ल्याउँछौँ भनेर उहाँले हामीलाई विश्वास गर्नुभएको जिम्मेवारीको काम पुरा गर्नका लागि तपाईँ साथीहरूको चाहिँ सञ्चारकर्मी पत्रकार साथीको माध्यमबाट आज नागरिक समक्ष पुग्नको लागि हामीले अर्को पहल गरेका छौँ। अहिलेसम्म हामीले विभिन्न विधिहरू अपनाएका छौँ अनुसन्धानका लागि। सर्वप्रथम सरकारी दस्तावेजहरू जहाँ सम्झौता भए, निर्णय भए, स्मरण गर्नुहोस्, यो देशमा सम्मानित अदालतले मागेका कागजहरू आउन ढिलो हुन्छ भने हामी त तपाईँहरू नागरिकहरूले बनाएको आयोगले मागेका कागज दस्तावेज आउन कति गाह्रो भयो होला। तथापि हाम्रा अभियन्ताहरू र शुभेच्छकहरू र यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरूले दिनुभएका दस्तावेजको अध्ययन गरेका छौँ, अध्ययन गरिरहेका छौँ। नम्बर 1। दोस्रो, विशेषज्ञहरूका रायहरू विगत दशकौँबाट भएका यो वायुयान सम्बन्धी, खरिद सम्बन्धी, परिचालन सम्बन्धी, सम्झौता सम्बन्धी र सुनियोजित रूपमा बनाएका ऐन कानुन र प्रावधान र परिपत्र सम्बन्धी पनि अध्ययन गर्नका लागि हामीले विशेषज्ञका पनि भेटघाट गरेर उहाँहरूका रायहरू लिएर हाम्रा अनुसन्धानहरू तयार भइरहेका छन्। सबैभन्दा ठुलो कुरा, देशले 69 वर्ष, करिब 70 वर्ष खर्चिसकेको छ राजनैतिक व्यवस्थाको लागि। यो राजनैतिक व्यवस्थाभित्रमा चाहिँ मौलाएको एउटा चाहिँ खराब परिणाम चाहिँ आएर अकुत भ्रष्टाचारका प्रभाव, खराब असरबाट राज्यका कुनै पनि संयन्त्र बाँकी रहेका छैनन्। मैले यहाँहरूलाई अहिले शब्दबाट, आवेशबाट अथवा मनसायबाट यहाँ चाहिँ यो मेरो मन्तव्यबाट खालि स्मरण मात्रै गराएको छु। यहाँहरूलाई बढी भुक्तभोगी हुनुहुन्छ, यहाँहरू पीडित हुनुहुन्छ र आजको हाम्रो उद्देश्य यहाँहरूलाई अनुरोध गर्ने, आम नागरिकलाई, पत्रकार साथीहरूलाई, विशेषज्ञहरूलाई सबुत प्रमाण र यहाँका विश्लेषणहरू दिनुहोस्। हामी यहाँहरूले दिनुभएका सबुत प्रमाणलाई पनि हामी इमान्दार भएर नागरिक समाजलाई शीघ्राति शीघ्र प्रारम्भिक प्रतिवेदन आम जानकारी गराउने उद्देश्य हाम्रो छ भने यो आयोग गठन हुँदाखेरि यहाँहरूलाई स्मरण छ, सम्मानित अख्तियार आयोगबाट एक कदम पनि, एउटा आवाज पनि बाहिर आएको थिएन। यसो हामीले अनुसन्धानकै क्रममा राजनैतिक पक्षबाट र सरकारी पक्षबाट विभिन्न समितिहरू पनि गठन भए। त्यो समेतलाई हामी अध्ययन गरेर र अब प्रारम्भिक प्रतिवेदन छिटै यहाँको सुनाएपछि यहाँहरूलाई हामी चाहिँ प्रस्तुत गर्नेछौँ र यो सुनियोजित रूपमा भएका काम कारबाहीको सिलसिलामा सबुत प्रमाण र विश्लेषणसहित इमान्दारी साथ पस्किनको लागि हामीलाई अझै केही समय लाग्नेछ र अरू जिज्ञासा छ भने म यहाँहरूको चाहिँ अब हामी सुनेर यहाँको चाहिँ जिज्ञासालाई एड्रेस गर्नेछौँ।
एउटा यो नागरिक आयोग भन्नुभएको छ, तपाईँहरूले गठन गरेको पनि लामै समय भइसक्यो होला होइन?
तपाईँहरू अब सार्वजनिक सुनवाई, म हरिशरण न्यौपाने जनता टिभीमा गएर काम गर्छु।
यहाँको परिचय दिनुभयो, अघि पनि दिनुभएन। हरिशरण न्यौपाने, जनता टिभी। हजुर,
तपाईँहरूको यो मैले अघि नै भने यति नै हो भने यो धेरै भाषण नगरिरहँ, छोडिदिउँ होइन। तपाईँहरूको यो आयोगले चाहिँ गरेको प्रारम्भिक अनुसन्धानबाट केही देखिएको छ भने त्यो बारेमा कुरा गरौँ। अब भ्रष्टाचार भएको छन् के भएको छन् भन्ने कुरा त यो अमूर्त कुरा जसले पनि भनिदिन्छ, एउटा बाटा हिँड्नेले पनि भनिदिन्छ होइन। तपाईँहरूको प्रतिवेदन अनुसार चाहिँ अथवा यो आयोगले गरेको अनुसन्धानबाट चाहिँ प्रारम्भिक प्रतिवेदन केही आएको छ भने यो कार्यक्रम लम्ब्यो न त छोडिदिउँ, यो समाप्त गरौँ।
अनि यहाँको चाहिँ विचारको कदर गर्दछु। यहाँले एउटा सबुत हामीलाई दिनुभएको छ कि बाटामा हिँड्ने सबैले पनि जवाब दिन्छ भन्छ। त्यसको अर्थ यही सवाललाई पनि यहाँले दिनुभएको शब्दलाई पनि हामी चाहिँ प्रतिवेदनमा राख्नेछौँ। प्रारम्भिक प्रतिवेदनमा हरिजीको जनता टिभी होइन यहाँको हो, यहाँले बोलेको शब्द जुन छ नि, यहाँबाट चाहिँ के आयो भन्दाखेरि भ्रष्टाचार भइराखेको छ भन्ने कुरा आयो। तर अब हामीले आयोगले भन्दाखेरि शब्द र यो चाहिँ भाषणबाट मात्र होइन, विश्लेषण र आधार, नैतिकताका आधार, कानुनका आधार, जनताका आवाज, यो किन सङ्गठित रूपमा गरेका कामहरूलाई यो गलत हो कि होइन भन्नको लागि वास्तवमा 2 र 2 4 भएर मिलाएको छ भने त्यो 5 अथवा 3 थियो भन्नको लागि नागरिकहरूको विश्लेषण इमान्दारिताबाट ल्याउनुपर्छ। र जहाँसम्म यो भ्रष्टाचारको चाहिँ मेन हामीलाई ठुलो पर्खाल भनेको चिचल्नको लागि के हो भन्दाखेरि भइरहेका विद्यमान ऐन नियम र प्रक्रियाहरूलाई त्यहाँ भएका कमजोरी, कमा, फुलस्टप र विभिन्न किसिमका शब्द र अक्षरहरूमा उनीहरूले खेलेर जनतालाई र कानुनलाई पनि गुमराहमा राख्ने प्रयत्न गरेका हुन्छन्। त्यही कुरा छिटोल्नको लागि हामीलाई सुनाइ र केही अनुसन्धानको समय आवश्यक हो। जहाँसम्म यहाँले चाहिँ छोडिदिनुहोस् भन्नुभएको छ, हामी त अनुरोध गर्न आएको छु, हामी यहाँलाई चाहिँ आगामी यो शनिबार, पर्सि शनिबार जेठ 11 गते 12 बजे आउनुहोस्, यहाँसँग भएका दस्तावेज ल्याइदिनुहोस्। हामीले पाएका कुरा पनि एकमुष्ट रूपमा एकीकृत गरेर स्पष्ट रूपमा जनतालाई दिनेछौँ। यसमा हाम्रो व्यक्तिगत कुनै चाहिँ इच्छा छैन। यो राज्यबाट भ्रष्टाचार उन्मूलन गर्नुपर्दछ, एकैचोटि नसकिएला, तर यी एउटा उदाहरण मात्रै हो। यो चाहिँ वाइट बडीको विषय, यो विषयलाई पहिला छिटोलेर जाउँ। विश्वमा नै सभ्य नागरिकहरूको चाहिँ असल प्रयासबाट देश सुध्रेका हुन्छन्। यो देशमा सम्भवतः यसरी नागरिक समाजबाट नेपालका लागि नेपालीले राजनैतिक उद्देश्यलाई छोडेर देश बचाउन, देशको अस्मिता बचाउन र यो चाहिँ भ्रष्टाचारलाई निर्मूलन गर्नको लागि यो कदममा हामीलाई उहाँले सहभागी गराउनु भएको छ। त्यसैको आधारमा हामी जनताको घर दैलो र यहाँको समक्ष आउने यो उद्देश्य हो। आजको उद्देश्य प्रारम्भिक अनुसन्धानका पक्षहरूलाई उजागर गर्ने उद्देश्य होइन। कृपया यहाँले आजको उद्देश्यमा केन्द्रित रहिदिनु हुन अनुरोध गर्दछु। अरू जिज्ञासाहरू के छ भने हाम्रा यहाँलाई।
पत्रकारबाट, नागरिकबाट, हरेक सङ्घ संस्था, अल अर्गनाइजेसनबाट त्यहाँ आवाज उठोस्। के भइरहेछ व्हाइट बडीमा? यति ठुलो भ्रष्टाचार हुँदा किन सबैजना पत्रकार, नागरिक, सरकार चुप लागेको छ, तर नागरिक र पत्रकार किन चुप लागेको छ? किन कोही बोल्दैन? आउनुहोस्, बोल्नुहोस्, नेपालका लागि नेपालीले के के गरेको छ भन्ने कुरा त हामीले एक्लै गरेको अनुसन्धानले देखाउँदा कहाँ लेभल हुन्छ र त्यो, कहाँ भ्यालुएबल हुन्छ र त्यो? जति सक्दो धेरै डाटाहरू आओस्, जति सक्दो धेरै यो कुराहरूमा इस्युहरू, आवाजहरू आओस् भनेर तपाईँहरू समक्ष अनुरोध गर्नलाई, बिन्ती गर्नलाई यो प्रेस रिलिज गरेको हामीले आजको उद्देश्य यति मात्र हो। आजको उद्देश्य भनेको तपाईँले यति ठाउँमा लगिदिनुहोस् कि सार्वजनिक सुनवाई हुँदैछ व्हाइट बडीको बारेमा, त्यहाँ गएर हामीले विरोध गरौँ, आफ्नो आवाज राखौँ। किन यो खोजिएन त? सरकारले त आँखामा छारो हाल्ने काम गरिरहेछ, त्यही छारो हालेर हामी पर्दाभित्र बसिरहेछौँ अझैसम्म। हरेक एउटा सिग्देलजीले सानो गरेको मिस्टेकलाई सरकारले देख्न सक्छ, के अरे घिसिङजीले गरेको सानो मिस्टेकलाई हाम्रो मोदीजीले औँलाउन सक्नुहुन्छ। व्हाइट बडीको यत्रो काण्डलाई किन हामी कोही पनि बोल्दैनौँ त भन्ने कुरालाई चाहिँ तपाईँहरूले फैलाइदिनुहोस्, यसलाई भाइरल गराइदिनुहोस्, ताकि त्यो दिनको कार्यक्रम एउटा साँच्चै सक्सेस हुन सकोस्। त्यस पछाडि हामीले सही डाटा पेस गरेर हाम्रो अनुसन्धान, नागरिकबाट आएको अनुसन्धानलाई चाहिँ प्रतिवेदन बनाएर फेरि यसरी नै अर्को प्रेस रिलिजमा सही डाटा पुर्याउन सकौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखेको। हजुरहरूको क्वेसन, हजुरहरूको जिज्ञासालाई मध्यनजर गर्दै आजको हाम्रो यो प्रेस रिलिजलाई चाहिँ जति सक्दो पुर्याइदिनुहोस् र त्यो दिनको कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्ने अनुरोध गर्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।
यो के रहेछ भने नेपालको उसमा हामीले लामो समयदेखि हेरी आउँदाखेरि विगतमा पनि चेजियर लाउडा एयर काण्ड, त्यसपछि धमिजा काण्डहरू पटक पटक हुँदै आएका रहेछन् र यी काण्डहरूको विगतमा जे जति एउटा सरकारी स्तरबाट जे जति छानबिन गर्यो त्यसभन्दा बढी चाहिँ नि अगाडि बढ्न सकेन। अझ विशेष गरी भन्नुपर्दा लाउडा काण्ड धेरै अगाडि सुरु भएको र यो आजसम्म पनि अदालतमा अब सयौँचोटि पेशीहरू चढ्ने, सयौँचोटि यो भएर हट्दै हट्दै अहिलेसम्मको स्थितिमा यो छिनोफानमा जान सकेका छैन। र अहिले यतिखेर चाहिँ नि एउटा नेपाली जनताहरू बढी चेतनशील र बढी एउटा संवेदनशील भएको हुनाले एउटा राज्यको एक किसिमको ढुकुटीको पैसा खरिद गरेर 22-24 अर्ब खर्च गरेर खरिद गरिएको कुरोमा एउटा नागरिक समाजको तर्फबाट एउटा यी कुराहरूलाई खोजी गरिनुपर्छ भन्ने एउटा जुन एउटा उ रह्यो जनताको स्तरबाट रहेको हुनाले यो आयोग बनेको छ। हुन त यसै गरी संसदको सार्वजनिक लेखा समितिले नै यसमा चाहिँ नि आफ्नो तर्फबाट त्यतिखेर प्रतिवेदन पेश गरिसकेको छ। त्यसै गरी सरकारले चाहिँ नि उच्च आयोगको न्यायाधीशको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्यो। त्यो समितिले काम कारबाही भनौँ न आजसम्म कुन स्थितिमा पुग्यो त्यति जानकारीमा आएको छैन र संसदको अर्को परार्थ समितिले पनि यसलाई चासोको रूपमा लिइरहेको छ। र त्यसै गरी एउटा मुलुकको संवैधानिक निकायले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही कारबाही अगाडि बढाएको छ र अहिले एउटा विदेशी उसलाई उसले सूचना जारी गरेर चाहिँ नि यसमा आफ्नो क्रियाशीलता अगाडि बढाएको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र यतिखेर अब जुन बाइकबडीको सन्दर्भमा एउटा ठुलो राज्यको लगानी विगतमा पनि पटक पटक विभिन्न यस्ता काण्डहरू भएको र एउटा सार्वजनिक रूपमा चासोको रूपमा आउन नसकेकोले अहिले चाहिँ नि एउटा संविधान कानुन र एउटा मौलिक हक कर्तव्य अनुसार चाहिँ नि नेपाली जनताले बढी यसमा चासो राखेको हुनाले हामीले यो आयोगमा एउटा बसेर उनीहरूलाई नागरिक समाजको तर्फबाट म आफूलाई एउटा भनौँ न म यो विगतमा चाहिँ नि महालेखा परीक्षक कार्यालयमा लामो समय काम गरेको र त्यो आधारमा एउटा प्रतिवेदन दिनुपर्ने भन्ने मान्यताको आधारमा नागरिक आयोगको तर्फबाट बस्न उ गरेको हुनाले म आफू पनि यसमा चासो दिएको छु र हाम्रा अरू साथी मित्रहरू नै हुनुहुन्छ, डाक्टर नारायण घिमिरे, पूर्व एआई साहब हाम्रा चाहिँ नि ठाकुर मोहन श्रेष्ठ अनि हाम्रो हजुर रोजा श्रेष्ठजी हुनुहुन्छ। अब हामी चाहिँ नि यो काममा लाग्दा लाग्दै पनि अलिकति कस्तो भनेदेखि धेरै कुराहरू सरकारी स्तरबाट एउटा वायु सेवा नियमबाट विवरण लिनुपर्ने भएको हुनाले सकेसम्म विवरणहरू अलिकति लिनलाई गाह्रो हुने, उनीहरूले दिन नचाहने, हामी त्यो विवरणलाई अलिकति केही जनता समक्ष ल्याउँ भनेर भन्दाखेरि चाहिँ अलिकति समय लगाउने र उ गर्ने अलिक ढिलासुस्ती चाहिँ हुँदो रहेछ। अलि अगाडि नै गठन गरेको हुनाले भए पनि हामीले चाहिँ अलिकति जे जति स्तरमा हामीले काम अगाडि बढाउनु पर्ने थियो त्यो बढाउन सकिरहेको अवस्था छैन यतिखेर। र हामी अब एउटा के आह्वान गऱ्यौँ भने यतिखेर एउटा यहाँहरूको मद्दतले, यहाँहरूको सहयोगले हामी चाहिँ एउटा नागरिक जुन समाजको तर्फबाट चाहिँ नि जुन एउटा विदेशमा हुन्छ विकसित मुलुकमा त्यही अवधारणाले चाहिँ नि मुलुकमा त्यो एउटा नागरिक समाजको तर्फबाट नागरिक आयोगको तर्फबाट दिएको रिपोर्ट चाहिँ नि विदेशमा हो भनेदेखि बाध्यकारी सरकारले कार्यान्वयन गर्नुपर्छ, त्यसलाई असाध्यै मान्यता दिइन्छ भनेदेखि अब हामी पनि त्यो धारणा सुरु गरौँ भनेर त्यो अवधारणा सुरु गरौँ भनेर यहाँ चाहिँ त्यो ल्याएको छौँ। र हामीले बसन्तपुर डबल्यू पछि शनिबार 12 बजे चाहिँ नि जुन एउटा कार्यक्रम आयोजना गर्दैछौँ, सार्वजनिक एउटा भनौँ न पब्लिक हियरिङको रूपमा, सार्वजनिक सुनवाईको रूपमा यहाँहरूको मार्फत त्यो चाहिँ नि एउटा बढीभन्दा बढी नेपाली नागरिकहरूलाई एउटा जानकारी पुगोस् भन्ने अभिप्रायले आज हामी रिपोर्टर्स क्लबमा यो कार्यक्रम गरिरहेका छौँ। रिपोर्टर्स क्लबलाई पनि म चाहिँ नि यो कार्यक्रम गरेर यसरी हामीलाई अगाडि बढ्न मौका दिएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। र अब पर्सि शनिबारको लागि चाहिँ नि जे जस्तो स्थितिमा जसले थाहा पाउनु भएको छ आफ्नो यो बारेमा अनुसन्धान गर्नुभएको, यो बारेमा तथ्यपरक लेखहरू र जुन बाइक बढीको बारेमा चाहिँ विभिन्न कुराहरू उठेका छ त्यसबारेमा चाहिँ विभिन्न ठाउँबाट पत्र पत्रिकामा हिजो प्रकाशित भएका छ, टेलिभिजनहरूमा आएका छ, विभिन्न टेलिभिजनमा ती कुराहरूलाई बढीभन्दा बढी सूचनामूलक किसिमले हामीलाई उपलब्ध गराइदिनुको लागि चाहिँ आज यो कार्यक्रम जुन आयोजना गरिरहेको छ त्यसको लागि चाहिँ म यहाँहरूलाई एउटा नागरिक आयोगको एउटा बाइक बढीको उसको संयोजकको नाताले यहाँहरूलाई एउटा भनौँ न निवेदन गर्न चाहन्छु र मेरो भनाइ अहिले यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
एउटा प्रश्न है तपाईँलाई, एउटा प्रश्न तपाईँलाई, जस्तो तपाईँ संयोजक हुनुहुन्छ होइन,